हामीलाई के छ भन्दाखेरि यो कोभिडको सेकेन्ड पेन्डेमिक वेभ जुन चाहिँ भएको छ हैन, यसले गर्दाखेरि सबैजना सिक्किमको सबै सोसाइटीमा इफेक्ट परिरहेको छ है। र यसमा हामी टुरिज्म स्टेक होल्डर्सहरू जो पनि छौँ यहाँनिर हाम्रो माझमा हुनुहुन्छ मिस्टर ललित है, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ लग्जरी भेहिकल ओनर्सको, मिस्टर भुवन प्रधान हुनुहुन्छ लग्जरी भेहिकल ओनर्सको है, हाम्रो general secretary from Sikkim Hotel and Restaurant Association Mister Raj Lama, हाम्रो adviser Mrs Pema Lamta from Sikkim Hotel Restaurant Association, र साथैमा उहाँ अहिले हालैमा चुनिएको काउन्सिलर पनि हुनुहुन्छ तादङचेनको है। र म myself Roshan Raj Shrestha, president of Sikkim Hotel and Restaurant Association. र आज हाम्रो यो प्रेस कन्फरेन्सको उद्देश्य के हो भन्दाखेरि आजको दिनमा हेर्नुहोस्, यो जुन चाहिँ पेन्डेमिक बढेर आएको छ, यो पेन्डेमिक बढेर आउँदाखेरि यसले सबैभन्दा ठुलो कुरा चाहिँ के छ भन्दा सबलाई एफेक्ट त गर्यो गर्यो र travel and tourism industry is been very badly hit है। हामी चाहिँ first industry take the hit र लास्ट इन्डस्ट्री टु रिकभर हुन्छ जहिले पनि हो। तर पनि हामीले यत्रो लस सहँदा सहँदै पनि हामी जहिले पनि जनताको सेवा गर्न चाहन्छौँ। हाम्रो सिक्किमको पब्लिकको सेफ्टी हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। र यसै सन्दर्भमा हामीले अस्ति डिसी साहबलाई पनि भेट्यौँ र यो तपाईँहरूको प्रेस कन्फरेन्सको थ्रुबाट हामीले हाम्रो अरू स्टेक होल्डर्सहरूलाई अपिल गर्न चाहन्छौँ कि आजको दिनमा यो पेन्डेमिकमा हामीले सबैजनाले मिलेर सरकारलाई सहयोग पुर्याउने दिन आएको हो, बलियो बनाउने दिन आएको हो। क्रिटिसाइज गरेर होइन, कन्स्ट्रक्टिभ कोअपरेटिभ एक्सन्सले चाहिँ हामीले यो पेन्डेमिकलाई ओभरकम गर्नु सक्छौँ है। यो चाहिँ हाम्रो मान्नु हो। र यसै कुरामा चाहिँ हामीले हाम्रो स्टेक होल्डर्सहरूलाई अपिल गर्दैछौँ कि आजको दिनमा हाम्रोमा इन्फ्रास्ट्रक्चर जति पनि सिक्किम सरकारमा हामीले देखिरहेको छौँ एडिक्वेट होला, तर भोलिको दिनमा के हो कसैलाई याद छैन। आज हामीले यो 21st सेन्चुरीमा धेरै सोसियल मिडियाहरूबाट पनि देखिरहेको छौँ कि खालि सरकारको इन्फ्रास्ट्रक्चर मात्रै रेडी नभएर पब्लिकले पनि अवेरनेस ल्याउनु पर्यो र साथैमा पब्लिकले पनि कोअपरेसन गर्दाखेरि इन्फ्रास्ट्रक्चर छ भने रेडी पार्नु पर्यो। र यसै सिलसिलामा हामी हाम्रो स्टेक होल्डर्स होटेलर्सहरूलाई अपिल गर्न चाहन्छौँ कि यदि उहाँहरूकोमा कुनै जग्गातिर यस्तो कन्फरेन्स हलहरू अभाइलेबल छ भने भोलिको दिनमा तपाईँहरूले एटलिस्ट भोलिन्टियर गरेर त्यसलाई रेडी राखिदिनुहोस् होला, ताकि हामीलाई सरकारलाई या प्रशासनलाई एडमिनिस्ट्रेसनलाई जरुरत पऱ्यो भने त्यसलाई इमर्जेन्सी हामीले कोभिड सेन्टर्सहरू पनि बनाउन सक्छौँ है। र अर्को कुरा, उहाँहरूकोमा कसैकोमा हल छैन भने पनि कसैकोमा एक्स्ट्रा बेडहरू होला, किनभने हामीले होटल इन्डस्ट्रीमा फोल्डिङ बेड्सहरू चलाउँछौँ, एक्स्ट्रा बेड्सहरू चलाउँछौँ, त्यो पनि कमसेकम उहाँहरूले हामीलाई यसरी कन्ट्रिब्युट गरेर यो कोभिडको बेलामा बाइचान्स सरकारलाई चाहिहाल्यो भने, एडमिनिस्ट्रेसनलाई, हेल्थ अफिसियल्सहरूलाई चाहिहाल्यो भने we can contribute that also है। किन अघि मैले तपाईँलाई भनेँ नि, यसमा चाहिँ सबैजनाले मिलेर सरकारलाई चाहिँ अब एडमिनिस्ट्रेसनलाई सरकारलाई हामीले हात बलियो बनाउनु दिन आएको हो, क्रिटिसाइज गर्ने दिन आएको होइन है। र यस्तै कुरामा हाम्रो यहाँ लग्जरी भेहिकल ओनर्सहरूले पनि उहाँहरूकै फ्रेटर्निटी मेम्बर्सहरूलाई अपिल गर्नु चाहन्छ होला है। Over to mister Bhuwan.
नमस्कार सबैजनालाई सर्वप्रथम है। जस्तो हाम्रो यहाँ त रोशन सरले भन्नुभयो है, यो पेन्डेमिकको सिचुएसनमा एभ्री वान is affected है। यसमा तपाईँ एफेक्ट छैन, यो एफेक्ट छैन, अब यो दोष लगाउने गेम हामी नगरौँ है। Let's not play the blame game र एउटा सेफ र हस्टाइल इन्भाइरोमेन्ट हामी हाम्रो स्टेटमा क्रिएट गर्ने ट्राई गरौँ है। र साथैमा म हाम्रो जति पनि लग्जरी ओनर्स, ड्राइभर्सहरू, स्पेसली ओनर्सहरूलाई म अपिल यो गर्न चाहन्छु कि अगर उहाँहरूले आफ्नो गाडीहरूलाई है जहाँनिर सुविधाको उपलब्धि छैन त्यहाँनिर एउटा एम्बुलेन्स जस्तो एउटा आफ्नै गाडीलाई कन्भर्ट गरेर चलाउन सक्नुहुन्छ भने एउटा सोसल सर्भिस हुन्छ है। कसैलाई कसैको ज्यान बचाउनुभन्दा ठुलो काम केही पनि होइन है। र यसरी नै हामी सबैजना यही सानो सानो कुराहरू जुन चाहिँ बेसिक चिजहरू छ त्यसमा जति पनि हाम्रोबाट पोसिबिलिटी हुन्छ सोसाइटीलाई दिनु लागि है, त्यो चाहिँ कृपया गरिकन हामी जतिजना मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले त्यो अलिकति ध्यानमा राखिदिएर है सहयोग पुऱ्याइदिनु होला भन्ने एउटा अपिल गर्न चाहन्छु है। अनि साथैमा यति नै हो, स्टे सेफ है, किनभने अहिले त्यही नै हो सबभन्दा इम्पोर्टेन्ट। ल ओभर टु यता हाम्रो रोशन।
अब हामी मिस्टर भुवनले पनि उहाँहरूको आफ्नो फ्रेटर्निटी मेम्बर्सहरूलाई अपिल गर्नुभएको छ, लग्जरी भेहिकल ओनर्सहरू जसको चाहिँ इनोभा हुन्छ, जाइलो हुन्छ, कि भोलिको दिनमा गाउँ बस्तीमा रिमोट एरियाजहरूमा केही केसेस बढिहाल्यो भने र सहरतिर या कहीँ कोभिड सेन्टर्समा ल्याउनु पऱ्यो भने पनि होइन, प्रिपेयर्ड बस्नु कि हामीले we might have to give our गाडीहरू, इन्फ्रास्ट्रक्चरहरू सब प्रोभाइड गर्नुको लागि as an ambulance to help the public भनेर है। र अर्को कुरा हेर्नुहोस्, हामी चाहिँ घर मालिकहरूलाई पनि अपिल गर्नु चाहन्छौँ, रिक्वेस्ट गर्नु चाहन्छौँ, किनभने हामीलाई धेरै रेस्टुरेन्टवालाहरू, होटेलवालाहरूको फोन आउँछ कि पोहोर सालको बेलामा फर्स्ट पेन्डेमिक वेभमा उहाँले दुःख सुखमा कतिजना घर मालिकहरूले बुझेर बिचराहरूले पनि आफ्नो नोक्सान सही सही पनि उहाँले घर किरायहरू माफ गरिदिनु भयो होला। कतिजनाले अन्डरस्ट्यान्डिङमा 50% माफ गर्दाखेरि 50% चाहिँ त्यो होटेल या रेस्टुरेन्ट चलाउनेले तिर्यो होला, किनभने उनीहरूले पहिला कमाएको अलिकति पुँजीहरू थुप्रेको थियो। तर आजको बेलामा यो सिजन लाग्ने बेलामा, यसरी कमाउने बेलामा उनीहरूको कमाउने बाटै गयो। यो अप्रिल मे जुनको नोक्सान भनेको सालभरिको नोक्सान खप्नु बराबर हो अब चाहिँ हो। र धेरैजनाकोमा अब यो पुँजी पनि थुप्रेको छैन। र हामी घर मालिकलाई अपिल गर्न चाहन्छौँ, यो होटेल इन्डस्ट्री जुन चाहिँ हाम्रो सिक्किममा काम गर्ने केटाकेटीहरू छ, होटेल चलाउने, रेस्टुरेन्ट चलाउनेहरू छ, प्रायः जस्तो हाम्रै सिक्किमकै छोराछोरीहरू काम गरिरहेको छ यसमा है। र तपाईँ घर मालिकहरू पनि सिक्किमकै हुनुहुन्छ र तपाईँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि यदि तपाईँहरूले तपाईँहरूको रेन्टमा बस्ने रेस्टुरेन्ट चलाउनेहरू या होटेल चलाउनेहरू कसैलाई पनि कुनै किसिमको घर किरायमा छुट दिनु सक्नुहुन्छ भने है, तपाईँहरूलाई सधैँ हामी आभारी रहनेछौँ हो। अब तपाईँले एक साथमा डल्लै छुट दिनु सकेन भने पनि तपाईँहरूको किरायवालासँग बसेर कमसेकम तपाईँले डिस्काउन्ट भए पनि गरिदिनुहोस्, या अहिलेको बेलामा कम्ती रेन्ट लिएर भोलि पर्सि जब इन्डस्ट्री राम्रो रिभाइभ भयो भने त्यति बेला तपाईँले इन्स्टलमेन्टमा फेरि तपाईँले आफ्नो रेटलाई रिवर्कआउट गर्दा हुन्छ होला। र हामीले अपिल चाहिँ यति गर्नु चाहन्छौँ कि तपाईँहरू please be a little bit kind hearted होइन। अब यसमा तपाईँहरूले पनि हाम्रो प्रब्लम बुझिदिनुहुन्छ भन्ने हामी धेरै आशा राख्छौँ है। र अर्को कुरा हामीले एउटा इक्जाम्पल यहाँ हाम्रो काउन्सिलर म्याडमलाई पनि अहिले म तपाईँलाई उहाँसँग उहाँले पनि आफ्नो एक दुईवटा कुरा सेयर गर्नुहुन्छ। र हामी होटेलवालाहरूले के भन्छौँ भन्दाखेरि धेरैजना हाम्रो होटेलमा काम गर्ने स्टाफहरू 7,000 8,000मा काम गर्ने, 9,000मा काम गर्ने केटाकेटीहरू छ। कति त अब बाहिरको थियो होला, बाहिर फर्केर गयो, दार्जिलिङ कालिम्पोङतिर होला, कोही कलकत्तातिर गयो होला, तर धेरैजना सिक्किमकै छोराछोरीहरू पनि यहाँ काम गरिरहेको छ। अब कसैको चाहिँ हाम्रो होटेल इन्डस्ट्रीमा 7,000 8,000मा काम गर्ने थियो र घरमा कमाउने छोराछोरी उनीहरू मात्रै थियो, उनीहरूको पनि घर परिवार छ। यति बेला हामी होटेलवालाहरूलाई पनि अपिल गर्न चाहन्छौँ कि यदि तपाईँले स्यालेरी दिनु सकेन भने पनि कमसेकम तपाईँलाई याद छ कि तपाईँहरूको स्टाफ को हो भनेर उनीहरूलाई के रासन पानी भए पनि यो कोभिडमा चाहिँ तपाईँले घरमा पुऱ्याइदियो भने कि तपाईँहरूलाई त्यो एम्प्लोइजले सधैँ पनि लोयल्टी देखाउनेछ। Because employees भनेको तपाईँहरूको सबैभन्दा ठुलो एसेट हो र एसेटलाई तपाईँले पनि यति बेला स्याहार्ने दिन आएको छ। किन यो पेन्डेमिक कहिले सकिन्छ, कहिले खोलिन्छ, we do not know हो। Everything is uncertain right now. तर यो अनसर्टनिटीको समयमा एउटा कुरा चाहिँ सर्टेन राख्नु पऱ्यो हामीले कि we stand there for each other. This is the message that we want to give out. Let us stand there for each other. Everything is uncertain, but let us have some certainty in saying that we are there for each other. We are not here to criticize, we are here to cooperate. हो। र जुन प्रकारले मैले तपाईँलाई भने हामीले स्टाफलाई अपिल होटललाई स्टाफलाई रासन पुऱ्याउनु अपिल गर्न चाहन्छौँ। यसको सानो उदाहरण हाम्रो एसएचआरएबाट अलरेडी हाम्रो यहाँ काउन्सिलर म्याडमले गरिरहनु भएको छ। उहाँको बारेमा पनि उहाँले के गर्नुहुँदैछ, उहाँले अरू होटेलहरूलाई इक्जाम्पलको लागि उहाँले बताउन सक्नुहुन्छ। Over to Miss Pema.
Thank you so much तपाईँहरू सबैजना आइदिनु भएकोमा। म मिसेस पेमा लामु लाम्ता, काउन्सिलर ताथाङचेन वार्डको। यो अहिले यो जुन चाहिँ मेन कोभिड-19 छ, त्यो चाहिँ मेन इस्यु छ। Not only हाम्रो सिक्किममा मात्र होइन, इन्डियामा मात्र होइन, होल वर्ल्डमा यो इस्यु चाहिँ एकदमै उयो छ। त्यो कारणले चाहिँ अहिले सबैलाई एउटा हार्ड टाइम छ। यो हार्ड टाइमलाई चाहिँ हामीले कसरी चाहिँ फेस गर्नु र फेस गर्दा गर्दा चाहिँ हाम्रो जो मान्छे इकोनोमिक विकर सेक्सनहरूलाई होइन, हाम्रो जुन चाहिँ होटेलमा काम गर्नेहरू र ट्याक्सी ड्राइभर्सहरू जसको चाहिँ प्रपर इन्कम छैन, त्यसलाई हामी एक अर्कालाई चाहिँ हामीले कसरी हेल्प गर्नु। एउटा सानो चिजमा पनि हामीले हेल्प गर्दाखेरि उहाँहरूलाई चाहिँ यति बेला दुःख परेको बेलामा होइन, दुःख पर्दाखेरि चाहिँ हामी एक अर्कालाई हेल्प गऱ्यौँ भने चाहिँ त्यो चाहिँ एकदमै एउटा उहाँहरूलाई पनि एउटा मिन्स उहाँहरूलाई पनि एउटा ढुक्कै बस्छ कि हामीलाई पनि हेरिदिने रहेछ भनेर। एउटा अर्को चाहिँ के छ भने चाहिँ यो कोभिड भन्ने कुरा चाहिँ कहिले जान्छ, उयो गर्नु हामीले कसैले पनि भन्नु सक्दैन। अब हाम्रो गभर्मेन्ट, हाम्रो अन्डर लिडरसिप अफ हाम्रो चिफ मिनिस्टर एकदमै उहाँले रात दिन लगाएर यो कोभिडको लागि काम गरिरहनु भएको छ। त्यसको लागि चाहिँ तपाईँ हामी सबैजना साथ दिएर आफै आफैले जिम्मेवार लिएर चाहिँ हामीले चाहिँ कस्तो कुन लेभलमा चाहिँ हामीले चाहिँ गभर्मेन्टलाई साथी गर्नु सक्छ। हामीले दोषाउने टाइम होइन, अहिले हामीले साथी गर्ने टाइम हो। तपाईँहरू सबलाई हामी रिक्वेस्ट गर्छु कि तपाईँहरू सबैजना आइदिनुहोस् हगि। यो कोभिड भन्ने चिजलाई चाहिँ हामीले हराएर छाडौँ र हामीले आफ्नो मान्छेलाई कसरी सेभ गर्नु, सेभको साथसाथमा उहाँहरूलाई चाहिँ कुन एङ्गलमा हामीले हेल्प गर्नु सक्छ, त्यो प्रकारले हामी सबैजना मिलेर गरौँ भनेर चाहिँ म एकदमै तपाईँहरूलाई एपिल गर्न चाहन्छु।
तपाईँहरूलाई इन्ट्रोडक्सन है, हाम्रो यहाँ Mister Raj Lama, General Secretary from SHRA हुनुहुन्छ। उहाँ चाहिँ अहिले हालैमा हाम्रो there is also division called the SEED Cell है, Sikkim Entrepreneur Employment Development Cell भन्ने है, उहाँ त्यो संस्थामा पनि हुन्छ। र यो कोभिडको बेलामा उहाँले पनि यस्तै स्टेक होल्डर्सहरूलाई कतिजनालाई लिएर धेरै किसिमको राहतहरू पहुँचाइरहेको छ। त्यसको बारेमा पनि उहाँले जानकारी दिनुहुन्छ तपाईँलाई। र अरू पनि कोही यस्तो हाम्रो होटल इन्डस्ट्रीको रेस्टुरेन्टवालाहरू छ या होटेलियर्सहरू छ जसले वा सिड सेलसँग जोडेर आज यो कोभिडको टाइममा है काँधमा काँध मिलाएर अझै पब्लिकहरूलाई राहत दिनु सक्नुहुन्छ भने है, please listen to Raj and get in touch with him also. Over to you, Mister Raj.
हामीले बेसिकली एउटा अहिले तपाईँको कोभिड डाटा म्यानेजमेन्ट भनेर सुरु गरेको छौँ, 10 दिन भएको छ। र सिट र जुन चाहिँ संस्था नयाँ खोलेको छ त्यसमा हामी सबैजना मेम्बर हो। हाम्रो सिक्किमको जति पनि एन्टरप्रेनर्सहरू त्यसको मेम्बरै हो र होटल एसोसिएसनमा जतिजना छ त्यो पनि एन्टरप्रेनर हुनुहुन्छ। र त्यसले गर्दाखेरि हामीले के गर्दछौँ भने सिक्किमभरिको पोजिटिभ केसेसहरूलाई हाम्रो टिमले, भलन्टियर टिमले चाहिँ उनीहरूलाई कल गर्दछ। त्यसमा अलरेडी हाम्रो एउटा क्वेसनेयर बनाएको छौँ हामीले, त्यसमा मेडिकल क्वेसन्सहरू छ। साथैमा त्यहाँदेखि उहाँहरूलाई कोही हेर्ने छ कि छैन, छैन भने उनीहरूलाई खाना दिने छ कि छैन, त्यो सब कुराहरू सोधिसकेपछि हामीले त्यो डिस्ट्रिक्टको सिएलसी प्रेसिडेन्ट, एसकेएम पार्टीको सिएलसी प्रेसिडेन्ट्सहरूलाई हामी कोअर्डिनेट गर्दैछौँ, प्लस बिडिओलाई पनि भनिदिँदैछौँ। र त्यसो गरेर हामी लास्ट माइलमा उहाँहरूलाई डेलिभरी गर्नुमा फुड्स, रासन, त्यसको लागि राम्रो काम भइरहेछ अहिले सिक्किमभरि। र साथैमा अब हाम्रो जुन चाहिँ सिक्किममा के छ भने गान्तोकमा हामीले एउटा सानोबाट पाइलट प्रोजेक्ट सुरु गरौँ भनेर सुरु गरेको थियौँ। र त्यसमा चाहिँ के छ भने हाम्रो धेरैजना मेम्बर्सहरू छ, हाम्रो जति होटल चलाउने, क्लाउड किचन चलाउनेहरू छ। अनि उनीहरूसँग मिलेर हामीले के गर्यौँ भने चाहिँ हामीले रासन दिँदैछौँ, अहिले लन्च बक्सेसहरू प्रोभाइड गर्दैछौँ, जो पनि पोजिटिभ पेसेन्ट्सहरू छ उनीहरूको घरमा दिँदैछौँ। साथैमा अहिले हामीले भर्खरै चाहिँ के गरेको छौँ भने तपाईँको even frontline workers, health care इम्प्लोइजहरू भयो हस्पिटलतिर, त्यहाँदेखि पुलिसहरूलाई पनि हामी लन्च प्रोभाइड गर्दैछौँ। यो कामहरू हामी गर्दैछौँ। र भर्खरै मात्र हामीले फेरि एउटा टोल फ्री नम्बर पनि सुरु गरेको थियौँ। त्यो नम्बरमा चाहिँ हामीले के पनि कसैलाई भ्याक्सिनको लागि केही पनि उसलाई डर छ भने, कुनै कुरोको असुविधा छ भने उहाँले फोन गर्नु सक्नुहुन्थ्यो र त्यो नम्बर चलिरहेछ। यति कामहरू हामी सिड प्लस एसएसआरएमा म पनि छु, as a general secretary plus SEED पनि म चिफ कोअर्डिनेटर भएकोले गर्दाखेरि हामीले यो मिलेर यो कामहरू हामीले अहिले गरिरहेको छौँ। त्यति नै छ। Thank you so much.
यसमा अच्छा, यसमा यस्तो छ, हेर्नुहोस् है, पहिला म रेस्टुरेन्टको कुरा गर्नु चाहन्छु। कतिजना अब जस्तो तपाईँले हेर्नुभयो भने लकडाउनको बेलामा रेस्टुरेन्ट भन्ने चाहिँ यो डोमेस्टिक फुटफलले पनि हाम्रो लोकल पपुलेसन पनि चल्ने कुरा हो र त्यसमा चाहिँ धेरै जस्तो रेस्टुरेन्ट चाहिँ खुल्लै हुन्थ्यो। अलिअलि टाइमिङ अनुसारले कति त उनीहरूको त होम डेलिभरी पनि चल्थ्यो र रेस्टुरेन्टमा चाहिँ सायद चाहिँ अनइम्प्लोइमेन्ट भन्ने चाहिँ धेरै कम्ती नै होला है। भयो भने पनि यदि कोही अनइम्प्लोइड छ भने पनि हामी फेरि पनि त्यो रेस्टुरेन्ट ओनर्सलाई अपिल गर्नु चाहन्छौँ कि उहाँहरूले चाहिँ उनीहरूलाई इम्प्लोइमेन्ट दियोस् भनेर है। र होटेलको चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, होटेल चाहिँ हामी चाहिँ we are totally dependent on tourist. अब टुरिस्ट नभएकोले गर्दाखेरि चाहिँ हामी होटेलवालाहरूलाई चाहिँ अपिल गर्छौँ र तपाईँलाई एउटा आइडिया पनि दिन चाहन्छौँ होटेलवालाहरूलाई कि how can you handle your assets better. मैले भने नि अघि तपाईँको man power, human resources are your biggest assets. अब उनीहरूलाई तपाईँले सम्हाल्ने हो, सम्हाल्दाखेरि तपाईँहरूलाई पनि आजको दिनमा होटेल्सहरूलाई भन्नु चाहेको कि तपाईँहरूको लकडाउनको बेलामा तपाईँहरूलाई पनि त होटेलमा त स्टाफ त मेन्टेन गर्ने त चाहियो नि त, त्यसलाई केयरटेकर चाहियो, त्यसलाई हाउसकिपिङमा धुलो साफ सुग्घर गर्ने चाहियो, सेक्युरिटी गार्ड्सहरू चाहियो है। र अहिले धेरै होटेलवालाहरूले के गर्दैछ कि हामीले सपोज एउटा होटेलमा 30 जनाको स्टाफ छ भने पनि हामीले एकैचोटिमा चाहिँ सबैजना 30 जनालाई स्यालेरी नदिएर रिड्युस स्यालेरीमा भए पनि 15 जनालाई चाहिँ हामीले एक महिनाको लागि काम दिँदैछौँ। काममा चाहिँ उनीहरूलाई एउटा कन्सोलिडेटेड स्यालेरी दिँदैछौँ। फेरि अर्को महिना लकडाउन छ भने अर्को महिनामा त next 15 are being called to job है, अर्को 15 जनालाई काम दियो र फर्स्टको 15 जनालाई छुट्टी दियो रोटेसन बेसिसमा। र फर्स्टको 15 जना जो छुट्टीमा जान्छ उसले त एक महिनाको लागि उसले कमाएको हुन्छ, तर उसलाई अर्को महिनाको लागि चाहिँ ऊ घरमा बस्दाखेरि हामी होटेलवालालाई अपिल गर्नु चाहन्छौँ कि कमसेकम उहाँलाई रासन चाहिँ पुऱ्याइदिनुहोस्, so that they can survive हो। So I think this is one way to find a solution है।
जस्तै तपाईँले इन्डिभिजुअल लेभलमा चाहिँ अपिल गर्नुभयो लिडर्सहरूलाई, होटललाई, रेस्टुरेन्ट। एसएचआरए एज अ अर्गनाइजेसनले चाहिँ आफ्नो कोही अब नयाँ स्टार्ट गरेर रेस्टुरेन्ट स्टार्ट गरेको छ, आफ्नो मेम्बर्सलाई रिलिफ दिनुको लागि चाहिँ केही त्यस्तो प्लान या केही तपाईँहरूको छ?
See, I will tell you, हामी चाहिँ एसएचआरए भन्नाले के हो भन्दाखेरि we are a voluntary organization है कि we are not thing NGO टाइपको thing, we are a voluntary organization। र हामीले सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि रिलिफहरूमा तपाईँले जस्तो भन्नुभयो नि होइन, what relief we are trying, see, we are trying to help a lot of the hoteliers। अब कतिजना धेरैजना होटेलियर्सहरूले चाहिँ लोनहरू लिएको थियो होइन, आफ्नो होटेल बनाउनुको लागि, आफ्नो ब्याङ्क फाइनेन्सको लागि है, आफ्नो अपरेसन चलाउनुको लागि। हामीले कमसेकम उहाँहरूलाई चाहिँ जो जसले पनि हामीसँग सम्पर्क गर्दैछ उनीहरूलाई के छ कि कतिजना हेर्नुहोस् लोन लिएर पनि they are very unknown होइन, अननोन छ कि उनीहरूको लोन रिस्ट्रक्चरिङ के हुन्छ। अब जस्तो अहिले गभर्मेन्ट अफ इन्डियाले आरबिआईले जिइसिएल भन्ने एउटा स्किम निकाल्यो। अब मान्नुहोस् तपाईँले एउटा सर्टन अमाउन्ट अफ लोन लिएको छ 29 February 2020, last इयरको कोभिडको बेलामा 29 February 2020सम्म छ भने होइन, तपाईँले लोन नमान्नुहोस् तपाईँले 4 करोडको लोन लिनुभएको छ अरे कुनै नेसनलाइज ब्याङ्कबाट, तर 29 तारिक फेब्रुअरीसम्म तपाईँले 4 करोड लोनको बदलीमा तपाईँले 2 करोड मात्रै चलाएको छ भने पनि अगेन्स्ट that 2 crores तपाईँले जुन चाहिँ 29 फेब्रुअरीसम्म लास्ट इयर लिएको छ, अगेन्स्ट that 2 crores आजको दिनमा गभर्मेन्ट अफ इन्डियाले आरबिआईले 20% तपाईँहरूलाई त्यो लोन जसले लिएको छ उसलाई चाहिँ 20% उयो स्मल सफ्ट लोन दिँदैछ only at the rate of 7.5% interest हो। अब कतिजनालाई यो यादै छैन है। So this is to have a flow of capital during hard times भनेर हामीले उनीहरूलाई त्यो कुरा गर्दैछौँ। अब त्यसमा कतिजना ब्याङ्कहरूले चाहिँ त्यो अवेल गर्नुको लागि त डकुमेन्टेसन्सहरू माग्छ। अब कतिजना होटेलियर्सहरूको मात्रै डकुमेन्टेसन हुँदैन होइन, र हाम्रो प्यानलमा हाम्रो चार्टर्ड एकाउन्टेन्ट मिस्टर यास मार्दा पनि हुनुहुन्छ है, र हामीले उनीहरूको सर्भिसेसहरू पनि अभाइलेबल गराउँदैछौँ so that we can at least assist those people in restructuring the loans भन्ने होइन। र साथैमा यो कुरा बाहेक अब हामीले अर्को कुरा के थियो, लास्ट इयर पनि अब हामीले एसएचआरएको ब्यानरमा हामीले we were trying to sensitize our own stakeholders how to deal with tourists when they come होइन। हामीले क्यापासिटी ट्रेनिङ प्रोग्राम गऱ्यौँ, एसओपी ट्रेनिङहरू गरायौँ हो। र यस्तो किसिमको कुनै क्वेरिजहरू उहाँहरूले हामीलाई गऱ्यो भने हामीले केस टु केस बेसिसमा हेरेर we are trying to give them some counselling। किन मैले भनेँ नि तपाईँलाई यो पेन्डेमिक कहिले खत्तम हुन्छ, यसको सल्युसन के हो, nobody knows। तपाईँलाई पनि याद छैन, हामीलाई पनि याद छैन। Every day we hear new things, it's very uncertain, everything is uncertain। तर पनि we are trying to reach out to our members, we are trying to give counselling, we are trying to be available for each other, and that is what we are trying to do at the moment.
एउटा